मन्त्रीज्यूको सिटमा बसिरहेको छु। हो, कति राम्रो छ त।
कति कति।
सीबीसी को कफी कति मिठो छ। तपाईँले नेपाली भाषा सिकेपछि के काम गर्नु भएको छ?
म त विश्वविद्यालयमा स्नातक भएपछि सिधै चाइना रेडियो इन्टरनेसनलको नेपाली सेवा काम गरेँ। अनि त्यसपछि सन् 2013 सालमा मैले काठमाडौँको क्यापिटल एफएममा काम गरेँ।
ए, अनि अहिले तपाईँ के काम गर्नुहुन्छ?
म अहिले चिनिया कम्युनिष्ट पार्टी अन्तर्राष्ट्रिय विभागमा काम गर्दैछ। त्यहाँ हो।
ओ, उता हो।
हो,
सरलाजी, तपाईँको अफिस कहाँ छ त?
ल आउनुहोस्।
हजुर,
मोफा मन्त्रालय भन्दा यो राम्रो छ, अग्लो छ हो।
धेरै अग्लो छ, धेरै ठुलो छ। ल साथीहरू, हामी अब यो भवनमा प्रवेश गरौँ है।
यो हाम्रो नयाँ चरित्र हो, चिनका सबभन्दा प्रसिद्ध 7 जना कलाकारले सँगसँगै बनाएको हो।
ओ, कति ठुलो छ, धेरै राम्रो देखिन्छ होइन?
हजुर हजुर, समुद्रजी, म त सीपीसी कफी तपाईँलाई खुवाउँ।
ओहो, कति खुसी लाग्यो। ल, हाम्रो कफी अब आउँदैछ। एउटा मसिनमा बेग्लै बेग्लै रूपमा कफी बनाउँछ। हाम्रो कफी आउँछ। तपाईँको कफी धेरै मिठो छ। मेरो विचारमा सीबीसी को कफी धेरै मिठो छ।
सीपीसी जस्तै मिठो छ।
हजुर, मिठो छ। अहिले तपाईँको कामको मुख्य विषय के हो? हामीलाई केही जानकारी दिनुहुन्छ?
हजुर, त्यो अब हामीले नेपालका मुख सबै राजनैतिक पार्टी बीचको आदानप्रदान गर्ने काम लिँदैछौँ अनि जिम्मा लिँदैछौँ। अनि किनकि हाम्रो महासचिव सी जिनपिङ भनेको छ, एउटै फुल फुलेर वसन्तको अनुभूति हुँदैन, 100वटा फुल फुलेपछि मात्र वसन्तको अनुभूति हुन्छ। त्यसैले हामीले जो नेपाली राजनैतिक पार्टीहरूसँग आदानप्रदान गरेर त्यो साझा विकास लक्ष्यलाई साकार तुल्याउन सकिन्छ, त्यो हाम्रो आशा र उद्देश्य हो।
ए, तपाईँले भन्नुभएको यो सी जिनपिङको भनाइ मैले पनि पहिला सुनेको छु, तर तपाईँको अनुवाद गरेको शब्द धेरै मिठो छ।
हजुर,
चेस
यो हाम्रो नयाँ कन्फरेन्स हो।
हो र। ल साथीहरू हेर्नुहोस्, यो चिनको परम्परागत संस्कृतिका अनुसार यो खालको रुख भनेको अतिथि स्वागतम रुख हो। अतिथिहरू स्वागतम गर्नका लागि यस्तो रुखको चित्र यहाँ राख्नुपर्छ। कति सुन्दर छ। अनि तपाईँहरू कति हार्दिक हुनुहुन्छ त।
हजुर, तपाईँलाई स्वागत गर्न र सबै साथीहरू हाम्रो मन्त्रालय आउन स्वागत गर्छु।
हो, यो सम्मेलनको हल कति ठुलो छ त, कति राम्रो देखिन्छ साथीहरू।
हजुर, राम्रो छ।
हो, यो इक्विपमेन्ट्सहरू धेरै राम्रो छ त।
हजुर, मैले तपाईँलाई देखाउँछु। यो त आज कार्यक्रममा भाग लिएका पार्टीहरूका झन्डा हो। त्यो नेपाली पार्टीका झन्डा तपाईँले चिन्नु भएको छ कि?
सरी, मलाई त्यति थाहा छैन त, धेरै झन्डाहरू छन् होइन त, तर यहाँ एउटा विशेष झन्डा छ। ल साथीहरू हेर्नुहोस्, यो एउटा बाघ यहाँ राखेको छ। यो कुन पार्टीको झन्डा हो तपाईँलाई थाहा छ नि?
यो त इन्डियन एउटा राजनैतिक पार्टीको झन्डा हो।
ओ हो र, हस्, सुन्दर छ, धेरै सुन्दर छ।
सुन्दर छ।
हस्, अनि आजको यस्तो ठुलो कार्यक्रम कसरी आयोजित हुनेछ त?
तपाईँ बस्नुहोस् न, म देखाउँछु।
हस्, ओहो, अनि यहाँ नेताहरूको सिटहरू छ।
हजुर हजुर, त्यो हाम्रो मन्त्री सोमथाउ र उपमन्त्री छन्जो दुवै भाग लिने हो अहिले।
यो मन्त्री स्तरीयको बैठक हो।
हजुर, अब तपाईँ नेता हुनुहुन्छ, बस्नुहोस् न।
ल साथीहरू, म अहिले यो हाम्रो मन्त्रीज्यूको सिटमा बसिरहेको छु। हो, कति राम्रो छ त।
कति कति। आज हामी भिडियो कन्फरेन्स हो, अनलाइन आयोजना गर्ने हो।
हेलो।
हेलो।
ओ सरलाजी, यो नन्द बहादुर बोनज्यूको फोटो हो। अनि उहाँ पनि आजको कार्यक्रम सहभागी हुनुहुनेछ।
हजुर हजुर, आज नेपाली उपराष्ट्रपति भुवनजी र श्रीलङ्का सभामुख र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालजी लगायत दक्षिण एसियाका 5वटा देशका 21वटा पार्टीहरूका 100 जना भन्दा बढी लिडरहरूले भाग लिनेछ। त्यसैले आजको कार्यक्रम धेरै उच्च स्तरीय र ठुलो कार्यक्रम हो।
ओ सरलाजी, यस्तो ठुलो महत्त्वपूर्ण बैठक विभिन्न मुलुकका नेताहरू यहाँ चीनमा आउनु पर्दैन, कति सुविधा छ होइन त?
हजुर
भर्खर आयोजित सीपीसी को छैठौँ बैठक बारेमा तपाईँले हामीलाई केही जानकारी दिनुहुन्छ?
हजुर, त्यो 19औं महाधिवेशनको छैठौँ बैठक हाम्रो सीपीसीका लागि धेरै महत्त्वपूर्ण बैठक हो। हामीले यस बैठकमा सीपीसीको 100 वर्षको उपलब्धि र ऐतिहासिक अनुभवबारे संक्षिप्त गर्छौँ, किनकि हामीले पहिले किन सफल पाउन सकिन्छ थाहा पाएर मात्र हामी भविष्य कसरी निरन्तर रूपमा सफल पाउन सकिन्छ मात्र थाहा पाउन सकिन्छ। त्यो त अर्थ हो।
हे, सही कुरा हो।
हजुर, thank you.
तपाईँको जानकारीका लागि पनि धन्यवाद है। सरलाजी, अन्त्यमा तपाईँले हाम्रो श्रोताहरूलाई केही कुरा भन्न चाहनुहुन्छ?
चिनसँग एउटा उखान छ, नातेदार आवत जावत बढी सम्बन्ध घनिष्ठ छ।
त्यसैले साथीहरू, त्यो बेजिङको हिउँद ओलम्पिक देख्न आउनुहोस् न, स्वागत गर्छु। तपाईहरूले बेजिङ आएर मैले बेजिङ टोस्ट डाक खुवाउँछु र बेजिङको ग्रेट वाल घुम्न लैजाउने। Welcome to Beijing.
Welcome to Beijing. Bye bye.
Bye bye.